चाहिँ गाडीहरूको आवत जावत ठ्याप्पै भएको थियो, त्यसै कारणले गर्दा यहाँ बस पार्क चाहिँ भरिभराउ छ। भित्र गाडी फुल भएर यहाँ बस पार्क बाहिरसम्म नै हजुरहरूले देख्न सक्नुहुन्छ। गाडीको लाइन यसरी यहाँ पछाडिसम्म लागेको छ र त्यसै गरी आज चाहिँ बाटो खुलेको कारणले गर्दा चाहिँ गाडीहरू निस्किने क्रम पनि जारी नै रहेको छ। र आज चाहिँ बाटो खुलेको कारणले गर्दा चाहिँ यहाँ गाडीहरू निस्किने क्रम जारी नै छ। दसैँ भएको त्यही माथि मान्छेको अब अहिले अब यो चलखेल हुने भिडभाड हुने समयमा बाटो यसरी बन्द भएको कारणले गर्दा चाहिँ धेरै जनताहरू चाहिँ प्रभावित भएका छन्। यहाँ चाहिँ हामीले मिनी बसहरूदेखि लिएर सम्पूर्ण बसहरू चाहिँ अहिले निस्किने क्रममा देख्न सक्दछौँ। बाहिर चाहिँ निकै नै लामो ताती छ, बिजी मलभन्दा नि उतासम्म नै पुगेको छ बसहरू चाहिँ। र यहाँभित्र चाहिँ जहाँ पहिला लोकल बसहरू राखिन्थ्यो त्यहाँ पनि पुरै अहिले यो लङ रुटको बसेसहरू मात्रै रहेको छ। मान्छे हजुरहरूले देख्न सक्नुहुन्छ बस पार्कमा चाहिँ एकदमै धेरै मान्छेको भिड जम्मा भइसकेको छ, किन भन्दा चाहिँ अब विगत केही दिनहरूमा चाहिँ बस चलेको थिएन। यहाँ चाहिँ अब छुट्न लागेको बसहरू छन् र यता पहिला चाहिँ जहाँ लोकल बसेसहरू हुन्थ्यो अहिले चाहिँ सबै लङ रुटको बसेसहरू छन् त्यहाँ चाहिँ। यहाँ चाहिँ मैले रक्षक या बस देखेँ। पहिला चाहिँ जुन रक्षक थियो काठमाडौँ काकडभिट्टा, अहिले चाहिँ यो बस सुर्खेत हालेको रहेछ। यहाँनिर दरबार भनेर नाम चेन्ज गरेर अहिले सुर्खेत रहेछ। यतापट्टि खट्टर छ, यहाँ मान्छेको भिडहरू देख्न सक्नुहुनेछ। यतापट्टि नै पुरै मान्छे नै मान्छे, गाडी नै गाडी भरिभराउ छ। यहाँ चाहिँ विनायक रहेको छ काठमाडौँ काकडभिट्टा र यहाँ माउन्टेन किङ नेपालगञ्ज काठमाडौँ। यतापट्टि विराट रहेको छ, यहाँ सुर्खेतको बस। एकदमै खुट्टा हाल्न पनि नमिल्ने अवस्था रहेको छ। यहाँ चाहिँ एकदम भिड रहेको छ बस पार्क चाहिँ। यहाँ हाम्रो पवनदूत महेन्द्रनगरको, यहाँ धनगढीको सुदूरपश्चिम, यो सायद गोर्खाको हुनुपर्छ। यो हाम्रो स्याङ्जाको बस रहेको छ। यहाँ यतापट्टि रकेट रहेको छ काठमाडौँ काकडभिट्टा। यो डेमा चल्ने बसहरू पनि यहीँ रहेका छन्। हाम्रो तिलोत्तमा मेट्रो त्यहाँ छ। यो चाहिँ भर्खरै नयाँ आएको दरबार यहाँ रहेको छ। यतापट्टि चाहिँ हामीले बुटवल भैरवा धनगढीको बसहरू देख्न सक्छौँ। यहाँ चाहिँ प्रतिज्ञा कृष्णनगरको र यो पहिला जुन लोटस थियो अहिले चाहिँ रोयल स्याङ्जा बनेको छ, स्याङ्जा काठमाडौँ। यतापट्टि रकेट टू, यता बस होस्टेसवाला रोयल एडभेन्चर दाङ काठमाडौँ। यतापट्टि रहेको छ कामना। त्यस्तै गरी यता यो स्वस्तिक स्वस्थानी, सरी स्वस्थानी चाहिँ काठमाडौँ पोखराको नयाँ बस। यहाँपट्टि स्काई सेन्टर सुर्खेत काठमाडौँ। यो बस चाहिँ यहाँ स्टार्टै भएन जस्तो छ, त्यही भएर धकालिरहनु भएको छ। दसैँ भएको त्यही माथि मान्छेको अब अहिले अब यो चलखेल हुने शुभ जगदम्बा भिआइपी। यतापट्टि बुटवल भैरवाको गोदावरी। मैले त्यहाँ पछाडि एउटा स्लिपर बस देखेको जस्तो लाग्यो, सायद यो इन्डियाको हुनुपर्छ कि।
यहाँनिर सेभेन स्टार दाङको रहेको छ। यतापट्टि कान्तिबाबा सुर्खेतको, यो सायद भैरहवाको। यहाँनिर रहेको छ काष्ठमण्डप, यसमा चाहिँ इम्बोस नम्बर प्लेट रहेछ। ए लास्टको मात्रै स्लिपर रहेछ, यो नयाँ बस रहेको छ यहाँ। सेम भोल्भो जस्तै महेन्द्रनगरको रहेको छ यो बस चाहिँ। अब चाहिँ म हजुरहरूलाई बस पार्कभित्र यहाँबाट नै भित्र कस्तो रहेको छ, त्यहाँनिर त्रिदेव एयर बस रहेको छ। यहाँ यो गाईघाटको नयाँ दरबार एयर बस। यहाँ रहेको छ तुफान डिस्कभरी नेपालगञ्ज काठमाडौँ सोफा सिटर। सगरमाथा रामपुरको। यहाँनिर रहेको छ मैया काजीधाम काठमाडौँ। यहाँ सलिना भैरहवा काठमाडौँ। यहाँनिर हाम्रो महाकाली रहेको छ महेन्द्रनगर काठमाडौँ। बसहरूको निस्किने क्रम चाहिँ जारी नै रहेको छ। यहाँनिर हाम्रो भर्खरै लन्च भएको Lotus Adventure Kathmandu Pokhara 2x1 sofa seater. यहाँनिर महाकाली रहेको छ। प्रायः महेन्द्रनगरको बसहरू चाहिँ धेरै लामो हुने गर्दछन्। यतापट्टि नै महेन्द्रनगरको रहेको छ। यहाँ नै महेन्द्रनगरको हामीले देख्न सक्दछौँ। यहाँनिर काठमाडौँ पोखरा ग्रेसाउन्ड रहेको छ। यतापट्टि नुवाकोटको बसहरू छन्। यहाँनिर तमघासको देख्न सक्दछौँ। यहाँनिर काठमाडौँ धरानको नयाँ गुगल एयर बस। यहाँ हामीले भिड देख्न सक्दछौँ। यहाँ सलिना क्विन रहेको छ लुम्बिनीको। यतापट्टि चाहिँ हाम्रो पूर्वको बसेसहरू रहेका छन्। यो शुभयात्रा पहिला रामपुर चल्ने सायद अहिले रुकुमसम्म पुग्दछ। यहाँ चाहिँ खासै भिडभाड रहेनछ, बाहिर चाहिँ अत्यन्तै भिडभाड छ मान्छेको। यहाँनिर हाम्रो ग्रिनल्यान्ड रहेको छ पोखराको। यतापट्टि रकेट रहेको छ, उता गुगल एयरबस। सलिना क्विन चाहिँ निस्क्यो। त्यो सबै राति 8:30 8 बजेको बसेसहरू पनि अहिले निस्किँदैछ। सलिना क्विन चाहिँ काठमाडौँबाट लुम्बिनी रहेको छ, नाइट सर्भिस। यतानिर हाम्रो रामपुर तमघासको गाडी निस्किँदैछ। यहाँनिर महेन्द्रनगरको गाडी, यहाँ भैरवाको गाडी निस्किँदैछ। यहाँनिर गोल्डन पुलको गाडीहरू चाहिँ सबै भित्रबाट नै प्याक भइसकेको छ। अब यो चाहिँ निस्किने हिसाबले छ यहाँबाट चाहिँ बसहरू। यहाँनिर फेरि दर्शन भएको छ। यो अविरल वर्षाको कारणले गर्दा चाहिँ यात्रुहरूमा पनि एकदमै ठुलो असर पुर्याएको छ। यहाँनिर त्यहाँनिर दरबार रहेको छ।
यतापट्टि महेन्द्रनगरको रहेको छ। हाम्रो केबी यहाँ रहेको छ। सबै प्याक छ गाडीहरू चाहिँ, सबै बुटोल भैरवाको बसेसहरू छ यहाँ चाहिँ। यहाँनिर शुक्लाफाटा यो महेन्द्रनगरको, यहाँनिर केसरी एयरबस भर्जन 2 रहेको छ। जताततै गाडीहरू चाहिँ लाइन छ। यहाँनिर कामना रहेको छ। यो सकुरा होलिडेज रहेको छ। यहाँनिर यो राम्रो रोयल स्टार लुक चाहिँ एकदमै राम्रो लाग्यो मलाई। 2x1 रहेछ यो चाहिँ। यहाँनिर सप्तकोशी होलिडेज रहेको छ। यतापट्टि सनलाइनर रहेको छ। यहाँ प्रतिज्ञा एयरबस रहेको छ हाम्रो छपियाको। यहाँनिर रकेट एयरबस, यहाँनिर मिसन काठमाडौँ रहेको छ नेपालगञ्जको। यहाँनिर नियो लाइनर, यो पनि नेपालगञ्जकै रहेको छ। गाडीहरू चाहिँ सबै भित्रबाट नै प्याक छ आज चाहिँ। यहाँ सबै भरिभराउ छ मान्छेहरूले। यहाँनिर हाम्रो फ्याल्कन र यतापट्टि चाहिँ सल्यान एसी निस्किँदैछ, त्यसमा नि मान्छेहरू प्याक छन्। यतापट्टि निस्किँदैछ, उता रकेट छ। यहाँनिर दाङको नयाँ प्रिन्सिपल क्विन हालिरहेको रहेछ। यहाँनिर यो अम्बिकेश्वरी, यो पनि दाङको रहेको छ। यो रोयल एडभेन्चर बस हो, वाला बस, यो पनि जाने अवस्थामा रहेको छ। यहाँनिर कस्तुरी रहेको छ। यहाँ स्लिपर एसी, यहाँ ब्लु स्काई रहेको छ। यहाँ सुदूरपश्चिम, यो हाम्रो किङ एसी रहेको छ। यहाँनिर किङ स्टार रहेको छ, यो नि दाङको। यहाँनिर नि हामीले कस्तुरी देख्न सक्दछौँ दाङको। यता चाहिँ हामीले धनगढीको बसहरू देख्न सक्दछौँ। यहाँ रहेको छ कामना, यतापट्टि रुद्राक्ष, यतापट्टि महाकाली निस्किने क्रममा छ। यतापट्टि धनगढीको बस रहेको छ। यहाँ जेट एयरबस, यो सुर्खेतको बस। यतापट्टि धनगढीको त्रिवेणी एसी रहेको छ। यहाँनिर हामीले ग्रेटर नेपाल देख्न सक्दछौँ, नेपालगञ्ज काठमाडौँ।
यहाँनिर नि त्रिवेणी नै रहेछ। यतापट्टि भैरव रहेको छ। यहाँनिर Supa VIP sofa with sleeper. यहाँनिर हाम्रो केसरी रहेको छ। यतापट्टि वैद्यनाथ छ, सायद बाजुरा कि बझाङको हुनुपर्छ। यतापट्टि धनगढीको बस रहेको छ। यहाँनिर रिभर साइड यो पनि धनगढीकै रहेको छ। यता पनि हामीले त्रिवेणी देख्न सक्दछौँ। यहाँनिर पनि धनगढीको बस रहेको छ। यो हाम्रो लोटस एडभेन्चर रहेको छ पोखराको। यहाँनिर हाम्रो महल देख्न सक्दछौँ, सायद यो सम्भवतः राजविराज। यो रानीपानी वास स्याङ्जा वालिङको एलपिजी रहेको छ यहाँ। यता हाम्रो पूर्वको बसहरू मेची सुपर देख्न सक्दछौँ। यहाँनिर कस्तुरी एयर बस सुर्खेत, हाम्रो महालक्ष्मी इलामको रानी। यहाँनिर विराट रहेको छ धरानको, स्याङ्जा गण्डकी रहेको छ यहाँ। यतापट्टि हामीले सलिना देख्न सक्दछौँ, सलिना बसको। यहाँनिर डोल्पा जाने बस देख्न सक्दछौँ। यहाँनिर रहेको छ मुर्माटप सुर्खेत काठमाडौँ। यतापट्टि दार्जिलिङ देख्न सक्दछौँ, काठमाडौँ पशुपतिनगर। यहाँनिर रहेको छ तमघास काठमाडौँ। यहाँ त्रिवेणी भिआइपी। यहाँ चाहिँ गाडी निकाल्न नै समस्या भइरहेको छ, मान्छेको भिडभाड त्यत्तिकै, गाडी त्यत्तिकै भएको कारणले गर्दा। यहाँनिर बजरङ्ग बली छ। यतापट्टि साइकल एसी, भित्रपट्टि प्रतिज्ञा छ, दुइटै प्रतिज्ञा यहीँ रहेछ। यतापट्टि पोखरा ग्राउन्ड छ, यहाँ काष्ठमण्डप छ। यहाँनिर न्यू एन्जल एयरबस रहेको छ काठमाडौँ वीरगन्ज। यतातिर चाहिँ वीरगन्जको मीनाक्षी, त्यस्तै गरी नयन वीरगन्जको। यहाँनिर हामीले लोटसको देख्न सक्दछौँ काठमाडौँ पोखरा। यहाँ महेन्द्रनगर काठमाडौँ, यो बजरङ्गबली काठमाडौँ राजविराज।
बस पार्क तबला खाइ खाइ त।
रुकुम ए सरी रोल्पा काठमाडौँ रहेको छ। यो त्रिवेणी भिआइपी चाहिँ मैले चारवटा यहीँ नै देखेँ आज। लास्ट रोमा सुद्धा मान्छेहरूको एकदम भिड छ, गाडीको नि त्यस्तै भिड। नर्मल टाइममा चाहिँ पुरै खाली हुन्छ प्रायः यतापट्टि।
आज त पुरै प्याक रहेको छ। यहाँनिर देख्न सक्दछौँ त्रिवेणी एसी, यो पनि निस्किने क्रममा छ। प्यासेन्जरहरू चढिसक्नु भएको छ। यतापट्टि धनगढी काठमाडौँ रहेको छ, यहाँ दाङ काठमाडौँ, यहाँनिर यो खप्ताल, यो बस चाहिँ अत्यन्तै सुन्दर लाग्छ मलाई चाहिँ। यहाँनिर हाम्रो महाकाली रहेको छ, काठमाडौँ महेन्द्रनगर। त्यस्तै गरी यहाँनिर देवदर्शन, श्रेया होलिडेज, यहाँ पवनदूतको रहेको छ, यहाँ महेन्द्रनगरको महाकाली। यहाँनिर हाम्रो 2300वाला पोखरा जगदम्बा, जुनमा चाहिँ लन्च पनि गाडीमै सर्भ गरिन्छ। यहाँनिर हामीले नयाँ बस देख्न सक्दछौँ, यो चाहिँ सेरे नेपालको यहाँ रहेको छ। यहाँनिर रोयल स्टार रहेको छ। यहाँनिर हामीले पोखरा ग्राउन्ड देख्न सक्दछौँ, यहाँ सन्जोग ट्राभल्सको र यहाँ चाहिँ एमएनएस एडभेन्चर रहेको छ। यहाँ चाहिँ यो चाहिँ बस पार्कको, काठमाडौँ नयाँ बस पार्कको एराइभल क्षेत्र रहेको छ। तर आज चाहिँ हामीले यहाँबाट पनि गाडीहरू सबै छुटिरहेको देख्न सक्दछौँ, सबै निस्किने गाडीहरू रहेको छन् यहाँ। त्यसको पछाडि प्रतिज्ञा रहेको छ। यहाँनिर हाम्रो A1 Balen city, यतापट्टि न्यू लाइनर, यो गाडीहरू चाहिँ सबै निस्किनको लागि रहेको छ। आज चाहिँ लोकल बसहरूलाई भित्र छिर्ने ठाउँ नै छैन। यो लोकल बसको ट्र्याकहरूमा पनि सबै लङ रुटकै बसेसहरू छ। यहाँ काउन्टरमा मान्छेको भिडभाड रहेको छ। यहाँनिर समर होलिडेज सुर्खेतको रहेको छ। यहाँनिर प्युठानको रहेको छ महाप्रभु। यहाँनिर बाह्रसिँगे महेन्द्रनगरको रहेको छ। यो स्याङ्जाको महाप्रभु रहेको छ यहाँ प्युठानको। यतापट्टि लमजुङ यो भोल्नेटारको बस रहेको छ। यहाँनिर हामीले रोयल एडभेन्चर देख्न सक्दछौँ, दाङ। त्यसै गरी यहाँनिर हामीले यो नेपालगञ्जको यो नियो लाइनर हो कि गोल्डेन हो सायद, गोल्डेन रहेछ। र विडम्बना अस्ति यही गोल्डेन इयर बसको अर्को बस चाहिँ डाउन्नेमा फसेको भिडियो देखेको थिएँ मैले। यहाँनिर अर्को महाप्रभु रहेको छ, यो पनि प्युठानको रहेको छ। यहाँनिर बागेश्वरी नेपालगञ्जको, यो सनम सायद दाङको होला। यतापट्टि नेपाल आइरहेको छ। यहाँनिर सुपा भिआइपी सफा धनगढीको रहेको छ। अगाडि दाङको बस रहेको छ। यतापट्टि जलजला प्रतिज्ञाहरूभित्र रहेका छन्। यहाँनिर रुद्राक्ष रहेको छ, काठमाडौँ नेपालगञ्ज मिसन काठमाडौँ भर्खरै छुट्दैछ। समग्रमा हामीले देख्न सक्दछौँ बस पार्क चाहिँ कति भिड रहेको छ भनेर। यहाँ चाहिँ मान्छे नै मान्छे, बसहरू सेकेन्ड सेकेन्डमा छुटिरहेका छन् आज चाहिँ। यो 2-3 दिनदेखि बासी बसहरू रहेको कारणले गर्दा चाहिँ यहाँनिर सबै भिडभाडै भिडभाड रहेको छ।